अस्थिर विश्व अर्थतन्त्रमा अहिले निकै उतार चढाव देखिएको छ। अमेरिकाको बलियो प्रदर्शन विरुद्ध युरोप र चीनलाई पनि चुनौती थपिएको छ। नमस्कार, तपाईलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ विश्व अर्थतन्त्रको सबैभन्दा महत्त्वपूर्ण ट्रेन्डको। विश्वव्यापी आर्थिक वृद्धिमा किन विचलन देखिएको छ? अमेरिकाको बलियो स्थिति विरुद्ध युरोप र चीन समेत किन दबावमा छन् त? आइएमएफको जुलाई 2026 अपडेट अनुसार सन् 2026मा विश्वव्यापी आर्थिक वृद्धि जम्मा 3% रहने अनुमान छ। यो अलिकति घटाइएको छ र 2027मा 3.4% पुग्ने अपेक्षा गरिएको छ। तर यो महामारी पूर्वको औसत 3.5% भन्दा स्पष्ट रूपमा कम हो। यो वर्षको सबैभन्दा रोचक कुरा के हो भने विश्व एकै गतिमा अगाडि बढिरहेको छैन। अमेरिका बलियो छ, युरोप सुस्त छ र चीन मध्यम गतिमा छ। यो अनस्टेबल रिकभरीले लगानीकर्ता, व्यवसायी र नीति निर्मातालाई ठूलो झट्का दिइरहेको छ। कुरा गरौँ अमेरिकाको उपस्थितिको, जसको स्थिति कस्तो छ त? अमेरिकाले 2026मा करिब 2.3% वृद्धि हासिल गर्ने अपेक्षा गरिएको छ। यसको मुख्य कारणहरू के हुन् हेरौँ। पहिलो, ठूलो एआई लगानी। दोस्रो, ऊर्जा निर्यातको फाइदा। तेस्रो, वित्तीय सहयोग र उपभोक्ता खर्चको मजबुत स्थिति। अमेरिका अहिले पनि विश्वको आर्थिक इन्जिन बन्न सफल भएको छ। यसले S&P 500, जसलाई स्ट्यान्डर्ड एन्ड पुअर्स 500 भनिन्छ, यी जस्ता बजार रेकर्डलाई नयाँ उचाइमा पुर्याइरहेको छ। युरोपको चुनौतीपूर्ण यात्राबारे पनि अब केही बुझौँ। युरोप पनि पछाडि परिरहेको छ। आयरल्यान्ड बाहेक युरोजोनको वृद्धि जम्मा 0.9%मा सीमित रहने अनुमान छ। उच्च ऊर्जा निर्भरता, ढिलो सुधार, जर्मनीको सुस्त अर्थतन्त्र र इरान द्वन्द्वबाट आएको ऊर्जा सङ्कटले युरोपलाई ठूलो धक्का दिएको छ। मुद्रास्फीति नियन्त्रणमा रहे पनि वृद्धि सुस्त छ। युरोपेली व्यवसायीहरू अहिले मडलिङ थ्रो अर्थात् अप्ठ्यारो र अलमलका बीच जेनतेन काम चलाउने रणनीति अपनाइरहेका छन्। अब कुरा गरौँ चीनको मध्यम तर लोयल यात्राको। चीनको वृद्धि 4.6% रहने प्रक्षेपण छ। यो विश्व औसतभन्दा केही राम्रो हो, तर चीनको आफ्नै मानक अनुसार भने यो मध्यम हो। निर्यात र उच्च प्रविधि क्षेत्र बलियो छ, तर घरेलु माग भने कमजोर छ। अमेरिकी ट्यारिफ र आन्तरिक चुनौतीले चीनलाई दबाब दिइरहेको छ, तर चीनले फेरि पनि आफूलाई थोरै लोयल साबित गरिरहेको छ। यो अवस्थाले व्यवसाय र लगानीकर्ताका लागि के अर्थ राख्छ? अमेरिकामा प्रविधि र एआई क्षेत्रमा अवसर छ। युरोपमा ऊर्जा सम्बन्धित र सुधार आधारित कम्पनीहरू हेर्न सकिन्छ। चीनमा निर्यात उन्मुख र प्रविधि कम्पनीहरू अझै आकर्षक छन्। व्यवसायीहरूले इम्पोर्ट साइकल परिवर्तन गरिरहेका छन्। चीनको लागि भने निर्यातको एक्सपोर्ट साइकल परिवर्तन गर्ने अवसर बनिरहेको छ। नेपाल जस्ता देशको लागि यो असमान वृद्धिले हामीलाई पनि अलर्ट रहन सिकाउँछ। रेमिटेन्स, पर्यटन र निर्यातमा।